बढी। आहा, ओहो, जापानमा बढी। आहा। ल, आज मैले बडीको सब्जी बनाउँदै छु, अन्तिमसम्म हेर्नुहोला। यहाँ चलाउनु, यहाँ हेर्नु, यहाँ आलु काटेर राखेको छु, यहाँ बडी छ, बडी र तामाको सब्जी बनाउँदै छु, अन्तिमसम्म हेर्नुहोला। यसरी प्याज भुट्ने है, त्यसपछि एक चम्चा अदुवा लसुन हाल्नु। यसलाई धेरै रातो गराउने होइन है सब्जी बनाउँदाखेरि, यसलाई चलाउनु, यसरी मजाले चलाउनु होला। यत्तिको भएपछि अब यसमा आलु राख्ने, यसरी काटेको आलु राखेँ मैले, आलु र बडी सँगै राखिदिने है, अलि बेसार नराख्नु होला, यसरी राख्ने। अनि यसमा नुन पनि राख्नु होला। नुन राखेर भुटेपछि भित्र नुन पस्छ के, हेर्नु यसरी। जापान जस्तो ठाउँमा यसरी बडीको अर्गानिक सब्जी बनाएर खान पाउनु भनेको पनि एकदम भाग्यको कुरा हो। जो जापानमा बस्नु भएको छ उहाँहरूले मात्र बुझ्नुहुन्छ यो पीडा भनेको। जापानमा फ्रेस भेजिटेबल एकदम महँगो छ, माछा मासुहरू एकदम सस्तो छ। हेर्नुहोस्, अब 2 किलोको चिकन किन्न जाने हो भने ज्ञान सुपरमा लगभग 1200मा पाइन्छ। ट्याक्स लाउँदा 1225 या 1250 हाराहारी पर्छ। यो चलाउनु म्याडम, हाराहारी पर्छ। सब्जी 1 किलोको लागि चाहिँ लगभग चाहिँ 1500-1600 पर्छ। अनि फ्रेस त पाउँदै पाउँदैन कि हेर्नुहोस्। यसरी ट्याक्कै यसो गर्ने, चलाउने यसरी, अनि यसरी भुटेको भुटै गर्ने। अनि नेपालमा जो पनि हुनुहुन्छ उहाँहरूले सोध्नुहुन्छ, ए भेजिटेबल त हो नि जाबो भनेर भन्नुहुन्छ। भेजिटेबलको कुरा त हो, तर एकदम महँगो छ कि यहाँ जापानमा। कता दुबईतिर बढ्दै पाउँछ फ्रेस भेजिटेबल एकदम, यहाँ चाहिँ अलि धेरै नै महँगो छ कि। अनि यहाँ फेरि जे चिज पनि महँगो भए पनि किसानले आफूले गरेको मेहनतको प्रतिफल फेरि पाउँछन् कि। सरकारले सब चिजमा व्यवस्था गरिदिएको छ। हेर्नुहोस्, जापानमा सब चिज ओरिजिनल पाउँछ, डुप्लिकेट भनेको खालि हामी नेपालीहरू मात्रै। डुप्लिकेट पेपर बनाउने अनि कुक भिजामा आउने, यहाँ आएपछि चिया बनाउन पनि नजान्ने, अनि साउदीहरूले डिप्रेसनमा लैजाने, तलब पनि नदिने, नेपालबाट आउँदाखेरि 12-13 लाख रुपियाँ भरेर आउने। हेर्नु, यसो च्याट्ट नरम हुने गरी भुट्नु होला। आलु गल्यो कि हेर्नु त, आलु गल्छ। अब यसमा तामा राखेर भुट्ने, यसो तामा राखिसकेपछि यसरी भुट्ने, यसरी हेर्नु, अनि थोरै बेसार राख्नु ल, हेर्नु। यत्तिको भएपछि यसलाई ग्यास सानो गराएर ग्यास सानो गराएर यसलाई ढाक्ने है। अब यसलाई ग्यास सानो गराउने, हेर्नु ग्यास एकदम तेज बोलेको छ, यो सानो गराउनु होला, यसरी सानो गराएर 5 मिनटसम्म ढाक्नु होला। 5 मिनटपछि अब मैले यसलाई खोल्छु। अब यत्तिको भयो, यत्तिको भएपछि यसमा हजुरहरूले यो जिरा पाउडर, धनियाँ पाउडर, किचन किङ यसरी थोरै राख्न, झोल बनाउने हो, त्यही भएर यति ड्राईमा भन्दा झोल बनाउँदा यति बेसी चाहिन्छ है। यसरी ट्याक्क बनाउनु होला। अनि यसरी बनाएपछि यस्तो दामी हुन्छ नि, हजुरहरूले पनि यसरी बनाएर खानु होला है त। हस् त, धन्यवाद भिडियो पुरा हेरिदिनु भएकोमा। अनि यो यति भएपछि यो टमाटर राख्ने, 5 मिनटपछि यो रेडी हुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। अब यतिको भएपछि यो टमाटर राख्नुलाई, टमाटर राखेर एकछिन पकाउनु होला। यतिको हुन्छ ल, हेर्नु, यतिको भएपछि अब पानी राख्ने यो यसमा, झोल्याल्लो झोलाइलो यतिको हुन्छ ल, हेर्नु। त्यो भएपछि अब पानी राख्नु, ल पानी राख्नु त। यो पानी पनि एकदम अर्गानिक हो, पहाडबाट आएको पानी हो यो, हेर्नु। अझै राख्नु, थोरै पानी राखेर पकाउने एकछिनसम्म।
त्यसपछि आहा, यस्तो हुन्छ नि यो।